टोकियोमा 23 वर्षीय छात्रालाई नवजात शिशु लुकाएको आरोपमा चाहिँ प्रहरीले पक्राउ गरिएको छ। यो समाचार सुन्नुभएको होला, जताततै तपाईँले देख्न सक्नुहुन्थ्यो। र अहिले चाहिँ प्रहरीले चाहिँ के छानबिन गरिरहेको छ भनेर चाहिँ यो केसमा म तपाईँहरूलाई अपडेट समाचारमा भएको कुरा भन्नेछु है त। र यो केस चाहिँ एकदम सेन्सिटिभ छ, त्यही भएर समाचारमा जे कुरा छ म त्यही कुरा भन्नेछु है त। अनुसन्धानमा चाहिँ शिशु जन्मिँदा जीवित थियो कि थिएन भन्ने कुराहरूको बारेमा पुष्टि गर्नको लागि अनुसन्धान भइरहेको छ अरे है त। शिशु जन्मिँदा फेरि जीवित थियो कि थिएन र मृत्यु चाहिँ शव लुकाउनु भन्दा अघि भयो कि पछि भयो भन्ने कुराको समय रेखाको जाँच गर्दैछ भन्ने कुरा पनि समाचारमा भनेको छ। र बाहिरी चोट नदेखिएकोले भित्री चोट, सास फेर्न नसक्नु अनि प्रसुतिमा समस्या हुनु जस्ता कुराहरू थियो कि भन्ने कुरा पनि जाँच गर्दैछ भनेर भनिएको छ। र घटनाको बेलामा चाहिँ अब यो चाहिँ घटना भएको बेलामा कोठामा को को थिए र कहिले र कसरी भनेर चाहिँ प्रहरीहरूले चाहिँ तथ्य प्रमाणहरू चाहिँ जम्मा गर्दैछ र यसको बयानहरू पनि लिँदैछ अरू नजिकका मान्छेहरूसँग भनेर चाहिँ भनिएको छ है त। यो चाहिँ अहिले अनुसन्धान भइरहेको कुरा हो र यो पछि चाहिँ अब ती महिलालाई के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब भविष्यमा अब यो अनुसन्धान कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ है त। यो एकदमै नराम्रो घटना जहाँ चाहिँ 23 वर्षीय एकजना छात्रा जसले चाहिँ नवजात शिशु जन्मिएपछि चाहिँ अब उनलाई लुकाएको आरोपमा पक्राउ गरिएको थियो है त। यो समाचार मैले जस्ताको जस्तै तपाईँहरूलाई सुनाएँ। अब यो यहाँबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ है त। एउटा ज्ञानको अभावले गर्दाखेरि है त, ल्याङ्ग्वेजको अभावले गर्दाखेरि विदेशमा बच्चा जन्मेपछि र पेटमा बच्चा भएपछि के गर्नुपर्छ भन्ने कुरा नलेजहरू नभएर यस्ता कुरा र या अरू कसैलाई लुकाउन अब आफ्नो समाजमा कसैले थाहा पाउँछ भन्ने कुरा या विविध कुराहरू छन्, त्यो के छ भित्री कुरा थाहा छैन अहिले। तर यहाँ देख्दाखेरि चाहिँ नलेजको कम भएर है त। अब बच्चा पाउँदाखेरि बच्चा पेटमा बसेपछि के गर्ने भन्ने कुराहरू नै देखिएको छ है त। यो भिडियो सबैमा सेयर गर्नुहोला र यस्तै अब जापानका समाचारहरू तपाईँहरूलाई बताउने नै छु र मलाई फलो गरेर राख्नु पनि नबिर्सिनु होला। Thank you so much.